दर्शकबिन, 3 साता अघिदेखि भारतबाट हराइरहेका सुर्खेत पञ्चपुरी नगरपालिका वडा नम्बर 8 तिनकुनेका दुई किशोरी आज बिहान भक्तपुरको बोडे क्षेत्रमा मृत अवस्थामा फेला परेका छन्। बुवा आमासँग भारतमा बस्दै गरेका कलिला दुई किशोरीहरू के कारणले भागेर नेपाल आए र कसको सम्पर्कमा उनीहरू काठमाडौँ गए भन्ने विषय नै यति बेला रहस्यको विषय रहेको छ। 17 वर्षीय मेनुका कडेल र 15 वर्षीय सिर्जना कडेल मुम्बई स्थित मीरा भाइन्दर क्षेत्रमा आमा बुवासँग बस्दै आएका थिए। उनका बुवा बलराम कडेल र आमा उमा कडेल भारतमै रोजगारी गर्दै आएका थिए। 3 साता अघि कम्प्युटर क्लास जान्छौँ भनेर घरबाट निस्किएका दिदीबहिनी बेलुका 7 बजेसम्म पनि फर्किएनन्। उनका बुवा आमाले फोन गर्दा फोन सम्पर्क हुन सकेन। केही समयपछि कान्छी छोरी सिर्जनाबाट म्यासेज आयो, हामी यहाँ छैनौँ, बेङ्गलोर गयौँ, पैसा कमाएर मात्र फर्कन्छौँ भन्ने म्यासेज बुवा आमालाई गयो। छोरीहरू बेपत्ता भएपछि कडेल दम्पतिले भारत नेपाल दुवैतिर प्रहरी तथा सम्बन्धित निकायसँग सम्पर्क गरेका थिए। तर 24 जुलाई बिहिबार बिहान दुःखद समाचार आयो, दुवैजना मृत अवस्थामा भेटिए भन्ने खबरले परिवारलाई यति बेला स्तब्ध बनाएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 9 सिन्टिटार स्थित निरज चक्रधरको घरमा डेरा गरी बस्ने दुई दिदीबहिनी बिहिबार बिहान मृत अवस्थामा फेला परेका हुन्। घरधनीका अनुसार 2 साता अघि मात्र ती किशोरीहरू डेरामा बस्न आएका थिए।